साथीहरू के नेपालमै बस्छु भन्छ, काम गर्छु भन्छ, नेपालमै बसेर उद्यमशीलता गर्छु भन्छ र अनि उसले गरिरहेको कामलाई चाहिँ उसले देखाउन सकिरहेको हुन्न क्या हजुर। उसले आफूले गरिरहेको कर्मलाई जबसम्म हामीले समाज र देशमा नेपाली जनतामा देखाएन भने कसरी उसले आफ्नो माल बेच्छ त, र कसरी उसले आफ्नो सामानहरू बेच्छ, उसले उत्पादन गरेको कुराहरू कसरी बेच्न सक्छ त? हेर्नुहोस् है, तपाईँले एकदम याद गर्नुहोस्, अबको कुनै पनि तपाईँ एबिसिडी व्यवसाय गर्नुहुन्छ, व्यवसाय गरिरहनु भएको छ भने 2030सम्म हेर्नु है, सम्पूर्ण नेपालको व्यवसाय है, यो व्यवसाय चाहिँ कन्टेन्टमा जाँदैछ कि। तपाईँले जसरी कन्टेन्टसँगै तपाईँको व्यवसाय कन्टेन्ट बनाउँदै तपाईँको व्यवसाय तपाईँले प्रबन्धन गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ भने तपाईँको व्यवसाय सबल बन्दै जान्छ, राम्रो बन्दै जान्छ कि हजुर। तपाईँले त्यो गर्न सक्नु भएन भने चाहिँ तपाईँलाई गाह्रो पर्छ। त्यही भएर हामीले नजानेको कुराहरू के के छ त, नसिकेको कुराहरू के के छ त, कन्टेन्ट कसरी बनाउने, भिडियो एडिटिङ कसरी गर्ने, तपाईँको चाहिँ फोटोहरू एडिटिङ कसरी गर्ने, यी यावत कुराहरू सोसल मिडियाको प्लेटफर्मलाई युज गरेर तपाईँका माल कसरी बेच्ने त, सामान कसरी उत्पादन भएका कुराहरू कसरी बेच्ने त, यो कुराहरू चाहिँ तपाईँले एकदम जान्नुपर्छ, बुझ्नुपर्छ, सिक्नुपर्छ। सानै किराना पसल होस्, अब पहिला जस्तो ठाउँमा राखेर म चाहिँ 1 लाखको सटर भाडा तिरेर, 2 लाख सटर भाडा तिरेर व्यवसाय गरिराख्नुपर्छ भन्ने चाहिँ त्यो खालि चाहिँ एउटा चाहिँ बिजनेस सिनारीहरू चाहिँ गएको छ कि हजुर। त्यही भएर हामीले के सोच्नुपर्छ भने हामी गर्दैछौँ भने चाहिँ हामीले यावत कुराहरू सिक्नु पर्यो। मैले तपाईँलाई किन भन्दैछौँ भन्दाखेरि हामीले जुन कुराहरू गरिरहेछौँ, गर्न खोजिरहेछौँ, तपाईँहरूलाई पनि गर्नु मन छ, सिक्नु मन छ भने चाहिँ हामीले चाहिँ यो कुराहरू तपाईँलाई एकदम क्लियरली तपाईँका चाहिँ व्यवसायलाई प्रबन्धन गर्नेदेखि लिएर यो चाहिँ हामीले कुनै पनि शुल्क लिएर होइन, एकदम फ्रीली तपाईँलाई हामीले गरिरहेछौँ। किन भन्दाखेरि हाम्रै देशमा युवाहरू बसोस्, आत्मनिर्भर होस्, युवाहरू उत्पादनसँग जोडोस्, युवाको उत्पादनसँग हुने विचार चाहिँ सबल होस् है। अब हुनुपर्छ, भएन भने हामी आफू त आत्मनिर्भर भएन, समाज हुँदैन र देश पनि हुँदैन। त्यही भएर यी कुराहरूमा तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूसँग पनि मन्जुश्री ग्रुप, युवा समृद्धि अभियान, विभिन्न हामीले प्लेटफर्महरू बनाएको छ। त्यो प्लेटफर्ममा तपाईँहरू जोड्न चाहनुहुन्छ भने सम्पर्क।